मेरो युट्युब च्यानलमा जोडिनुभएका दर्शकवृन्द टासी देलेक फ्याफुला नमस्कार। म लोपेन टासी छोपेल हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ जुन चाहिँ यो वर्षभरि चाहिँ कुन कुन वर्गलाई चाहिँ ठुलो ग्रह चलेको छ भनेर मैले बताएको थियो र कतिजनाले फेरि पनि के सोध्नु भएको रहेछ भन्दाखेरि मुसा वर्गलाई चाहिँ के छ भनेर सोध्नु भएको रहेछ। कतिजनाले चाहिँ जुन चाहिँ यो सर्प वर्गलाई चाहिँ के छ भन्ने चाहिँ अब क्वेसन गर्नु भएको रहेछ। र मैले यहाँनिर तपाईँहरूलाई बताइदिनु पर्दाखेरि चाहिँ सर्प वर्गको चाहिँ लो चल्यो, हामीले रामकेक भन्छौँ कि लो भनेको एउटा ठुलो ग्रह हो कि त्यो ग्रह चलेको छ। यो चाहिँ हामीले बुझ्नुपर्छ, सबैजनाले बुझ्नुपर्छ। सर्प वर्ग जति पनि हुनुहुन्छ है त्यो सबलाई चाहिँ के चल्यो भन्दाखेरि अब ग्रह चल्यो, लो चल्यो। यो सर्प वर्ग चलेको कारणले गर्दाखेरि अनि यो सुँगुर वर्गलाई 7.5 को ग्रह चल्यो है, हामीले धुन्सुर भन्छ त्यो ग्रह चल्यो। र जुन चाहिँ यो गाई वर्ग र चरा वर्गलाई चाहिँ त्रिअनुकूल ग्रह चल्यो। बाघ वर्ग र अनि यता बाँदर वर्गलाई चाहिँ सिसे अर्थात् चतुर्घात ग्रह चाहिँ चलेको। यो जति पनि अहिले मैले बताएँ यिनीहरूलाई चाहिँ ठुलो ग्रह चलेको है, ठुलो ग्रह चलेको छ। यतिखेर चाहिँ अब केही पनि हुनसक्छ, ठुलो ठुलो दुर्घटनाहरू पनि हुनसक्छ, आफ्नो व्यापार व्यवसायहरू छ भने त्योहरू पनि अब डुब्न सक्छ, आफूले लगानीहरू गरेको छ भने त्योहरू पनि डुब्न सक्छ। घरमा पनि झैँ झगडाहरू, ठुलो ठुलो झैँ झगडाहरू हुनसक्छ। त्यसैले गर्दाखेरि है त्यसमा उपाय बताइदिएको छ त्यो भिडियोमा मैले, त्यो उपायहरू चाहिँ हामीले गरिहाल्नुपर्छ। र यो वर्गहरू बाहेक अरू वर्गलाई चाहिँ ग्रह चलेको छँदै छैन र भन्दाखेरि त्यो पनि होइन। यस्तो ठुलो ग्रह नपरे तापनि आयुमा ग्रह परेको हुनसक्छ, त्यस्तै गरेर स्वास्थ्यमा पनि अघि नराम्रो हुनसक्छ। अधिकार पावर हामीले सह भन्छ नि अघि, सहमा अब कस्तो छ, राम्रो छ कि छैन, त्यस्तै गरेर भाग्य कस्तो छ यसपालि, सातो हराएको छ कि छैन, त्यस्तै गरेर नौ ग्रह चलेको छ कि छैन, अनि अर्को चाहिँ मृत्यु ग्रह भनेर भन्छ हामीले, त्यो चाहिँ चलेको छ कि छैन, त्यो पनि हामीले हेर्नुपर्छ। अब एकदमै चलेको छैन रहेछ भनेर चाहिँ बस्नुभयो भने, ढुक्कैसँगले बस्नुभयो भने हुँदैन। ठुलो ग्रह चलेलाई त चलिसक्यो अघि, तर पनि अब ग्रहहरू परेको हुनसक्छ। त्यसैले गर्दाखेरि मैले यहाँनिर जुन चाहिँ यो पात्रो छ, यो पात्रोमा दिएकोलाई चाहिँ मैले तपाईँहरूलाई बताइदिँदैछु। अब के के बताउने भन्दाखेरि चाहिँ अब आयुमा बाधा छ कि छैन, स्वास्थ्यमा राम्रो छ कि छैन, सह यसपालि हातमा छ कि छैन, भाग्य कस्तो छ, अनि सातो आफूसँग रहन्छ कि रहँदैन, त्यस्तो गरेर नौ ग्रह र अनि मृत्यु ग्रह चलेको छ कि छैन, यो चाहिँ मैले यो भिडियोमा बताउँदैछु। जति पनि अघि मैले बताएँ वर्गहरू, त्यो वर्गहरूलाई त ग्रह छँदैछ, त्यो वर्गहरूको पनि यहाँ आउँछ। त्यो वर्गलाई पनि यो पाँचवटा जुन चाहिँ अब छ, सातवटा चाहिँ मैले जुन चाहिँ बताएँ त्यसमा ग्रह छ कि छैन है, त्यो हेर्दै जाने हो। यहाँनिर मैले बताउनु पर्दाखेरि चाहिँ अब अहिले जुन चाहिँ अस्ति गडुलो वर्ग चलेको थियो नि है, त्यो भित्रमा जन्मेकोदेखि चाहिँ मैले बताउँदै जानेछु। र त्यो गडुलो वर्ग चाहिँ 2081 सालमा जन्मेको है, 2081 साल अनि 2024, 2081 चाहिँ नेपालीको भइहाल्यो, 2024 चाहिँ अङ्ग्रेजीको भइहाल्यो। अब यो भित्र जन्मेकोहरूको चाहिँ अब कस्तो रहेछ त कि एउटा त अब काष्ठ गडुल वर्ग पर्यो, अर्को चाहिँ आयुमा बाधा छ कि छैन अघि भन्दाखेरि चाहिँ आयुमा कुनै प्रकारको बाधा छैन रहेछ, अब यो वर्षभरि बाधा छैन आयुमा। र स्वास्थ्यमा चाहिँ कस्तो छ त भन्दाखेरि स्वास्थ्यमा चाहिँ अलिकति राम्रो छैन रहेछ है, दुख बिमार, सानोतिनो दुख बिमारहरू हुन सक्ने देखाएको रहेछ। त्यस्तै गरेर अनि अधिकार पावर भन्छ नि हामीले अघि, अधिकार पावर चाहिँ अब राम्रो छ कि छैन भन्दाखेरि अधिकार पावर पनि अलिक राम्रो छैन रहेछ। र भाग्य त राम्रो रहेछ, भर्खर एक वर्ष लाग्दैछ, अस्ति भर्खर जन्मेको, लोसार अगाडि जन्मेको हो भने पनि अनि अब हामीले केही दिनले भए पनि लो फेरेको मानिन्छ नि त अघि। अनि त्यसमा हेर्दाखेरि सातो है, सातो पनि हेर्दाखेरि सातो पनि राम्रो रहेछ है, आफूसँग राम्रोसँगले बस्छ। र नौ ग्रह त्यस्तो गरेर मृत्यु ग्रह यो दुईवटै चलेको छैन, यो वर्षभरि चल्दैन अघि, यो भइहाल्यो। अनि 2080 सालमा जन्मेको 2023 जन्मेकोहरू चाहिँ अनि छुयो अनि पानीखाम खरायो वर्ग परेको रहेछ। अब यिनीहरूको चाहिँ आयुमा कस्तो छ त भन्दाखेरि आयु चाहिँ एकदम मध्यममा रहेछ है। दुईवटा त्यसरी अब चिनो बताएको छ, एउटा चाहिँ राम्रो र एउटा चाहिँ नराम्रो चिनो बताएको छ। अनि एकदम मध्यममा छ भनौँ न, त्यसको लागि कुनै सुर्ता गर्नुपर्ने त छैन। र स्वास्थ्य चाहिँ कस्तो छ त भन्दाखेरि स्वास्थ्यमा चाहिँ एकदम राम्रो छैन रहेछ है। दुईवटा चिनो नै नराम्रो आएको छ, कालो चिनो आएको छ। अब यसको लागि चाहिँ हामीले अलिकति अनि के गर्नु पर्यो भन्दाखेरि अब खानपिनहरू अलिकति बार दिनु पर्यो है। भर्खर अब 1-2 वर्ष पुगेको त हुन्छ नि है। अब हामीले नै आमा बुवाले नै अलिकति राम्रोसँगले राख्नुपर्छ, अलिकति दुख बिमार चाहिँ हुन्छ है। अधिकार पावर कस्तो छ त भन्दाखेरि अधिकार पावर पनि मध्यममा रहेछ। अनि भाग्य पनि बिल्कुलै छैन। सातो एकदम ठिकैसँगले आफूसँग रहने रहेछ। अनि नौ ग्रह र मृत्यु ग्रह चलेको छैन। अनि 2079 साल 2022मा जन्मेकोहरू चाहिँ पानीखाम बाघ वर्ग भयो। अब उनीहरूको चाहिँ आयुमा कस्तो छ त भन्दाखेरि आयुमा चाहिँ मध्यममा रहेछ। दुईवटा चिनो, एउटा सेतो एउटा कालो चिनो परेको रहेछ, एकदम मध्यममा छ। कुनै प्रकारको अब त्यस्तो अब नराम्रो छैन भनौँ न, राम्रो पनि छैन। स्वास्थ्यमा कस्तो छ भन्दाखेरि स्वास्थ्यमा बिल्कुलै राम्रो छैन। स्वास्थ्यमा अलिक ध्यान दिनुपर्छ, आमा बुवाले ध्यान दिने हो है। अब भर्खर सानो हो नि त, यहाँ अब 2-3 वर्ष पुगेको त हो नि। अधिकार पावर मध्यममा रहेछ। त्यस्तो गरेर भाग्य पनि मध्यममा छ। अनि सातो पनि आफूसँग बस्छ, मध्यममा बस्छ है। त्यस्तै गरेर अनि नौ ग्रह चलेको छैन। छोरा मान्छे हो भने मृत्यु ग्रह चलेको छैन, छोरी मान्छे हो भने अनि मृत्यु ग्रह चाहिँ अब चल्ने रहेछ, छुने रहेछ भनौँ न मृत्यु ग्रहले अघि। तर अब सुर्ता गर्नुपर्ने छैन। यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ यसको लागि केही उपायहरू गर्नुपर्ने हुन्छ। त्यो उपाय अहिले मैले बताउँछु अघि। 2078 साल 2021मा जन्मेकोहरू चाहिँ च्याकलाङ फलाम गाई वर्ग, उनीहरूको चाहिँ आयुमा कस्तो छ त भन्दाखेरि आयुमा एकदमै राम्रो छ, कुनै प्रकारको आयुमा दोष छैन, एकदम राम्रो रहेछ। स्वास्थ्यमा कस्तो छ भन्दाखेरि स्वास्थ्यमा पनि एकदमै राम्रो छ है। अब दुख बिमार हुने त्यस्तो केही छैन। अनि यो अधिकार पावर हामीले सह पनि भन्छौँ, यो कस्तो छ भन्दाखेरि यो पनि राम्रो रहेछ है। र भाग्य कस्तो छ भन्दाखेरि भाग्य पनि राम्रो रहेछ। अनि यो सातो आफूसँग रहन्छ कि रहँदैन भन्दाखेरि त्यो पनि आफूसँग एकदम राम्रोसँगले रहने रहेछ अघि। अनि नौ ग्रह र मृत्यु ग्रह पनि एकदमै चलेको छैन। कुल मिलाएर हेर्ने हो भने सबै राम्रो रहेछ। आयुमा, स्वास्थ्यमा, अधिकार पावर, भाग्य, सातो एकदमै राम्रो छ। नौ ग्रह र मृत्यु ग्रह पनि चलेको छैन। यो सबै राम्रो हुनु पनि अलिकति राम्रो हुँदैन भनेर चाहिँ भन्छ। फेरि यो चाहिँ हामीले एकदमै बुझ्नुपर्छ है। र अर्को चाहिँ यहाँनिर 2077 साल 2020मा जन्मेकोहरू चाहिँ अनि चाक झिवा यो फलामखाम मुसा वर्ग पऱ्यो नि। अब यिनीहरूको चाहिँ आयुमा कस्तो छ भन्दाखेरि आयुमा एकदम राम्रो छ, स्वास्थ्यमा पनि राम्रो रहेछ है, अधिकार पावर पनि राम्रो छ, भाग्य पनि राम्रो छ। त्यस्तै गरेर अनि सातो पनि आफूसँगले राम्रोसँगले बस्ने रहेछ। नौ ग्रह चलेको छैन। छोरा मान्छे हो भने मृत्यु ग्रह पनि चलेको छैन, छोरी मान्छे हो भने मृत्यु ग्रह चलेको रहेछ। कुल मिलाएर हेर्ने हो भने यहाँनिर अलिकति भए पनि के आयो भन्दाखेरि कालो आयो है, अलिकति कालो चिनो आयो। त्यसैले गर्दाखेरि ठिकै छ। सबै राम्रो भयो भने त्यो पनि अलिक नराम्रो हो भनेर भन्छ नि त। त्यसैले गर्दाखेरि अब हेर्नुहोस् त, हजुरले मुसावर्गलाई के चलेको छ भनेर सोध्नुभयो नि है, कति सालको मुसावर्ग भनेर पनि हुन्छ नि त होइन। यहाँनिर मुसावर्गलाई केही छैन रहेछ, राम्रो रहेछ है। झन्डै अब 5 वर्ष पुगेको मुसा वर्ग हो। र योभन्दा अगाडि गाई वर्ग र बाघ वर्ग गयो। यो गाई वर्ग र बाघ वर्गलाई चाहिँ ठुलो ग्रह पनि चलेको छ, जुन चाहिँ अघि मैले बताएँ सुरुमा है। यो चाहिँ हामीले बुझ्नुपर्छ। 2076 साल 2019मा जन्मेकोहरू चाहिँ अनि माटोखाम बुङ्गुर वर्ग, अब यिनीहरूको चाहिँ आयुमा कस्तो छ भन्दाखेरि आयुमा राम्रो रहेछ, कुनै प्रकारको दोष छैन आयुमा एकदम राम्रो छ। र के अरे यो स्वास्थ्यमा हेर्दाखेरि स्वास्थ्यमा मध्यममा छ। अधिकार पावरलाई हेर्दाखेरि बिल्कुलै राम्रो छैन। भाग्यलाई हेर्दाखेरि भाग्य पनि बिल्कुलै राम्रो छैन।
तर सातुलाई हेर्दाखेरि सातु चाहिँ आफूसँग एकदम राम्रोसँगले बस्ने रहेछ। अनि नौ ग्रह चलेको छैन, मृत्यु ग्रह पनि चलेको छैन। अब यहाँनिर मैले तपाईँहरूलाई बताइदिनु पर्दाखेरि बिचमा आएर मैले बताइदिएँ, आयुमा बाधा छैन भने त राम्रो हो, तर आयुमा बाधा छ भने चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि आयुको पाठहरू पढ्नुपर्छ। त्यस्तै गरेर हामीले क्षेत्रहरू गर्नुपर्छ, क्षेत्रहरू अनिवार्य रूपमा गर्नुपर्छ। आयुमा बाधा छ भने के हुन्छ त भन्दाखेरि आयुमा बाधा छ भने चाहिँ अब ठुलो ठुलो घटनाहरू हुनसक्छ कि हाम्रो ज्यान जानु सक्छ भनौँ न, यसरी चाहिँ हामीले बुझौँ है, सजिलोसँगले बुझाइदिएको। र स्वास्थ्यमा चाहिँ राम्रो छैन भने चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि एउटा त खानपिनमा बार्नुपर्ने हुन्छ, एउटा चाहिँ हामीले चाहिँ अरूको प्राण लिनु हुँदैन भनेर भन्छ। हामीले किरा फट्याङ्ग्राहरू पनि मारी पठायो भने अझै त्यसको पनि हामीलाई नै लाग्ने रहेछ कि आफू पनि बिमार भइरहेको हुन्छ, त्यही माथि पनि हामीले मारी पठायो भने झन् थप लाग्ने रहेछ। त्यसैले गर्दाखेरि त्यो कुराहरूलाई हामीले नि बार्नुपर्ने हुन्छ है, हामीले शील पालन गर्नु पर्छ भनेर भन्छ त्यो हो। अनि अब यो अधिकार पावर के अरे यो सह पनि भन्छ यसलाई, सह चाहिँ यसपालि छैन भने के गर्नु पर्यो भन्दाखेरि सहको पूजा गर्नु पर्यो। सह भनेको धन बोलाउने पूजा भनेको नि हो कि आफूसँग धन बस्छ बस्दैन हेरेको हो नि त। अब धन बस्ने बिल्कुल पनि छैन भने हामीले के गर्नु पर्यो भन्दाखेरि सहको पूजा गर्नु पर्यो। र भाग्य चाहिँ छैन भने चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँ के बताएको छ भन्दाखेरि यहाँ बताएको कुराहरू मैले बताएको त हो नि है। भाग्य छैन भने चाहिँ हामीले के गर्नु पर्ने रहेछ भन्दाखेरि चाहिँ आफ्नो उमेर अनुसारको चाहिँ हामीले छाचा राख्नुपर्छ अरे। साछा भन्छ नि होइन, त्यो माटोले बनाएको हुन्छ हो, त्यो राख्नुपर्छ अरे। र हामीले छुतोर भन्ने पूजा चाहिँ गर्नुपर्छ अरे। त्यहाँदेखि मिखा डादोक भन्ने पाठ छ, त्यो पाठ गर्नुपर्छ भनेर चाहिँ भनेको छ। कसको लागि भन्दा केसको लागि भन्दाखेरि चाहिँ अनि यो भाग्य नहुनेहरूको लागि। र सातु हराएको छ भने चाहिँ अनि के गर्नु पर्यो भन्दाखेरि सातु बोलाउने पूजा गर्नु पर्यो। अब नौ ग्रह चलेको छ भने चाहिँ घुमिक भनेर पूजा छ अघि, त्यो पूजा गर्नुपर्छ। र मृत्यु ग्रह चलेको छ भने धुर्मिक भनेर पूजा छ, त्यो पूजा चाहिँ गर्नुपर्छ। त्यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ। र यहाँनिर मैले फेरि बताउनु पर्दाखेरि अनि 2075 साल 2018मा जन्मेकोहरू चाहिँ माटो कुकुर वर्ग परेको रहेछ। अब यिनीहरूको चाहिँ आयुमा हेर्दाखेरि आयुमा एकदमै राम्रो छ, कुनै प्रकारको दोष छैन आयुमा। स्वास्थ्यमा हेर्दाखेरि स्वास्थ्यमा मध्यममा छ, सुर्ता गर्नुपर्ने छैन। यो अधिकार पावर अर्थात् सह भनौँ कि सह चाहिँ कस्तो छ भन्दाखेरि सह यसपालि छैन रहेछ। अनि भाग्य एकदम माध्यममा छ है। अब केटाकेटीलाई हेर्दाखेरि चाहिँ भाग्यहरू हेर्दाखेरि चाहिँ पढाइ लेखाइमा कस्तो हुन्छ अघि, अनि स्कुलबाट चाहिँ कस्तो प्रकारको सुसमाचारहरू हामीले सुन्नु पाउँछ आमा बुवाले होइन। अब स्कुलतिर चाहिँ अब त्यसरी खेलहरू पनि हुन्छ, अब जित्छ जित्दैन, खेलमा फर्स्ट हुन्छ हुँदैन भन्नेहरू हुन्छ नि होइन। इक्जामहरू दिँदाखेरि पनि अब फर्स्ट हुन्छ हुँदैन, पढाइहरू कस्तो हुन्छ भन्ने चाहिँ अनि भाग्यलाई हेर्ने हो बच्चाहरूलाई, केटाकेटीहरूलाई चाहिँ। अब ठुलोहरूलाई त अब ठुलोहरूले के सोचेको छ, के गर्नु चाहेको छ है, त्यो पुग्छ पुग्दैन हेर्ने हो। र सातु हराएको छ कि छैन भन्दाखेरि सातु हराएको छैन, सातु आफूसँग एकदम राम्रोसँगले बस्ने रहेछ। नौ ग्रह चलेको छैन। छोरा मान्छे हो भने चाहिँ मृत्यु ग्रह चलेको रहेछ, अनि छोरी मान्छे हो भने के अरे मृत्यु ग्रह चलेको छैन। 2074 साल 2017मा जन्मेकोहरू चाहिँ अग्नि चरावर्ग पर्यो। अब यिनीहरूको चाहिँ आयुमा कस्तो छ भन्दाखेरि आयुमा चाहिँ बिल्कुलै राम्रो छैन। चरावर्गलाई एउटा चाहिँ थुन्सुम अर्थात् त्रिअनुकूल ग्रह चलेको छ भने र यहाँनिर हेर्दाखेरि आयुमा पनि राम्रो छैन रहेछ। क्षेत्र पूजा गर्नुपर्छ, त्योमाथि अब थुन्सुमको पूजा पनि गर्नुपर्ने हुन्छ। अनि स्वास्थ्यमा पनि राम्रो छैन, अब दुख बिमारहरू हुने त्यस्तो देखाएको छ, अब सानोतिनो दुख बिमार हुने। र यो जुन चाहिँ अधिकार पावर छ, सहज छ, त्यो चाहिँ आफूसँग एकदम राम्रोसँगले छ। फेरि अघि अधिकार जमाउनु सक्छ भनौँ न। अनि भाग्यलाई हेर्दाखेरि भाग्य पनि राम्रो रहेछ, अनि पढाइ लेखाइमा अलिक राम्रो होला, ठिकैको होला, तर यो ग्रह चलेको कारणले गर्दाखेरि अलिक डिस्टर्ब पनि हुनसक्छ। सातोलाई हेर्दाखेरि सातो पनि हराउने रहेछ, यो वर्षभरि हराउँछ अघि सातो बोलाउने पूजाहरू गर्नुपर्छ। अब सातो हरायो भने सिम्टम के देखाउँछ भन्दाखेरि चाहिँ सातो हरायो भने चाहिँ जिउ भारी हुने, अघि अल्छी लाग्ने, के गर्नु मन नलाग्ने, मनमा टेन्सन हुने, पिर हुने, हो त्यस्तोहरू हुन्छ, तर्सिने त्यस्तोहरू हुन्छ कि। अनि त्यसैले गर्दाखेरि सातो बोलाउने पूजाहरू गर्नुपर्छ। नौ ग्रह चलेको छ, मृत्यु ग्रह चलेको छैन। 2073 साल 2016मा जन्मेकोहरू चाहिँ मेटे अग्नि बाँदर वर्ग। बाँदर वर्गलाई त अब शिष्यको ग्रह चलेको छ नि, चतुर्घात ग्रह चलेको छ नि त। तर आयुमा हेर्दाखेरि आयुमा पनि राम्रो छैन, बिल्कुलै राम्रो छैन। क्षेत्रको पूजाहरू गर्नै पर्छ, आयुको पाठहरू पढ्नुपर्छ, यो तमाङभित्र छ आयुको पाठहरू। र स्वास्थ्यमा हेर्दाखेरि स्वास्थ्यमा पनि अलिक राम्रो छैन रहेछ। अब सानोतिनो भए पनि दुख बिमार चाहिँ हुन्छ है। शिष्य ग्रह चलेको छ, यो जुन चाहिँ बाँदरलाई चलेको शिष्य ग्रह चाहिँ अनि दुख बिमार हुने शिष्य ग्रह चलेको है। हामीले मार्ने भनेर भन्छ, ने भनेको बिरामी हुने भनेको नि है। यो चाहिँ अब कसलाई पर्यो भन्दाखेरि बाँदर वर्गलाई परेको छ। अनि यो जुन चाहिँ अधिकार पावर, अधिकार जमाउनु सक्छ कि सक्दैन भन्दाखेरि चाहिँ त्यो चाहिँ राम्रो रहेछ फेरि अघि अधिकार जमाउनु सक्ने खाले चाहिँ देखाएको छ यहाँनिर। अनि भाग्य पनि राम्रो देखाएको छ, अब पढाइ लेखामा राम्रो हुने होला नि अघि। र त्यस्तै गरेर सातोलाई हेर्दाखेरि सातो पनि एकदमै हराउने रहेछ है। सातोको सिम्टम त अघि नै बताइसकेँ मैले, सातो हराएको सिम्टम अघि। अनि सातो बोलाउने पूजाहरू गरेको राम्रो। अनि यहाँनिर हेर्दाखेरि घुमिक अर्थात् नौ ग्रह चलेको रहेछ। अनि यो जुन चाहिँ शिष्य पनि चलेको छ भने नौ ग्रह पनि चलेको छ, आयुमा पनि ठुलो बाधा छ, सातो पनि हराउने चाहिँ देखाएको रहेछ। अनि मृत्यु ग्रहले चाहिँ छोएको छैन। अब यहाँनिर मैले जुन चाहिँ ग्रहहरू बताइदिएँ त्यसको चाहिँ हामीले सकेसम्म चाँडैभन्दा चाँडै चाहिँ उपायहरू गर्नुभयो भने राम्रो हुन्छ। नत्र भए चाहिँ यो जुन चाहिँ अब के अरे यो आयुमा बाधा, स्वास्थ्यमा बाधा, त्यस्तो गरेर अधिकार पावरमा बाधा, भाग्यमा बाधा, सातोमा बाधा भनेर भन्छ नि होइन। त्यो बाधाहरू सातोहरू हराएको छ भने यो पाँचवटा छ नि त। यो पाँचवटा चाहिँ हामीले बुट्टीहरू पनि लाउनु पाइन्छ है। अब बुट्टीहरू पनि लाउनु सक्छ। 2072 साल 2015मा जन्मेकोहरू चाहिँ काष्ठा भेडा वर्ग। अब यिनीहरूको चाहिँ आयुमा हेर्दाखेरि आयु चाहिँ एकदम राम्रो छ, कुनै प्रकारको दोष छैन रहेछ आयुमा। तर स्वास्थ्यमा चाहिँ बिल्कुल पनि राम्रो छैन, दुख बिमारहरू हुने त्यस्तो चाहिँ हुन्छ। अलिकति खानपिनमा अब हामीले अलिकति ध्यान दिनु पर्यो। अनि यो जुन चाहिँ अधिकार पावर त्यो अलिक छैन रहेछ र त्यस्तै गरेर भाग्य पनि छैन, पढाइ लेखामा अलिकति भनेको जस्तो नहोला। अनि त्यस्तै गरेर यो जुन चाहिँ सातो आफूसँग माध्यमले चाहिँ बस्ने रहेछ। अनि नौ ग्रह त्यस्तो गरेर मृत्यु ग्रह त्यो दुईवटै छैन। 2071 साल 2014मा जन्मेकोहरू चाहिँ सिंहता काष्ठा अनि घोडा वर्ग। अब यिनीहरूको चाहिँ आयुमा हेर्दाखेरि आयुमा बाधा छ, सानै भए पनि बाधा छ। अब आयुको पाठ र क्षेत्र पूजाहरू गरिदिनु भयो भने राम्रो हो। त्यस्तै गरेर स्वास्थ्यमा पनि बिल्कुलै राम्रो छैन, अघि दुख बिमारहरू हुने त्यस्तो अब यहाँनिर देखाएको छ, दुख बिमारहरू हुन्छ नि अघि। अनि अधिकार पावर त्यो पनि अलिक छैन रहेछ, भाग्य मध्यममा छ, अनि सातो अलिक हराउने रहेछ है। यो यिनीहरूको चाहिँ बुट्टी लगाइदिनु भए पनि हुन्छ है। के अरे हामीले चाहिँ 5 in 1 को बुट्टी भनेर यो पाँचवटाको चाहिँ अब बुट्टी एउटामा हालेर बनाएको हुन्छ, त्यो लगाइदिनु भयो भने भइगयो। त्यस्तै गरेर अब के अरे नौ ग्रह त्यो चलेको छैन, छोरा मान्छे हो भने अनि मृत्यु ग्रहले चाहिँ छुने रहेछ, छोरी मान्छे हो भने छुँदैन। 2070 साल 2013मा जन्मेकोहरू चाहिँ छु डुल पानी अनि सर्पवर्ग, सर्पवर्गको त लोही चल्यो यसपालि, अघि लोहको ग्रह चलेको छ यसपालि। अब हामीले सकेसम्म चाहिँ के अरे राङ्की कि छोका भन्नेहरू चाहिँ गरिहाल्नुपर्छ, अघि ग्रह मचाउने पूजाहरू गरिहालेको राम्रो। आयुमा हेर्दाखेरि आयुमा पनि बाधा रहेछ, ठुलै बाधा नभए पनि सानो भए पनि बाधा छ आयुमा। अनि आयुको पाठहरू पढाइहाल्नुपर्छ। अनि सँगै अब ग्रहको पूजा गर्दाखेरि सँगै क्षेत्र पनि गराएको राम्रो। स्वास्थ्यमा हेर्दाखेरि स्वास्थ्यमा राम्रै छ, अनि अधिकार पावर मध्यममा रहेछ, भाग्य ठिकै रहेछ, अनि सातो अलिक हराउने रहेछ। त्यस्तै गरेर नौ ग्रह र मृत्यु ग्रह चलेको छैन। 2069 साल 2012मा जन्मेकोहरू चाहिँ छु ढुक पानी गडुल वर्ग। अनि गडुल वर्गको त अब ग्रह छैन भनौँ, ग्रह सक्यो, भर्खर सक्यो है, लो सक्यो नि त। अब आयुमा हेर्दाखेरि आयुमा एकदम राम्रो रहेछ, कुनै प्रकारको आयुमा दोषहरू छैन। यो जुन चाहिँ अब स्वास्थ्यमा हेर्दाखेरि स्वास्थ्यमा पनि राम्रो छ।
अनि अधिकार पावर त्यो माध्यममा रहेछ है, अब त्यो सुर्ता गर्नुपर्ने छैन भनौँ न। अब यो जुन चाहिँ अब भाग्यमा हेर्दाखेरि भाग्यमा एकदम राम्रो छ, पढाइ लेखाइमा राम्रो हुने है, स्कुलतिरबाट पुरस्कारहरू पाउने हो, त्यस्तोहरू हुन्छ। सातो आफूसँग एकदम राम्रोसँगले बस्ने रहेछ, सातो हराउँदैन। नौ ग्रह चलेको छैन। छोरा मान्छे हो भने मृत्यु ग्रहले छुँदैन, छोरी मान्छे हो भने चाहिँ अलिक छुने रहेछ अघि। 2068 साल 2011 मा जन्मेकोहरू चाहिँ फलाम खरायो वर्ग पर्यो। अब यिनीहरूको चाहिँ आयुमा कस्तो छ भन्दाखेरि आयुमा चाहिँ एकदम माध्यममा रहेछ, राम्रो पनि होइन नराम्रो पनि होइन, माध्यममा छ। त्यसको लागि अब के गर्नु पर्दैन होला। स्वास्थ्यमा हेर्दाखेरि स्वास्थ्यमा पनि सेम माध्यम छ। अधिकार पावर एकदम राम्रो छ। भाग्य यसपालि भाग्य अलिक राम्रो छैन, भनेको जस्तो हुँदैन। सातो आफूसँग माध्यमले बस्ने रहेछ। नौ ग्रह मृत्यु ग्रह चलेको छैन। 2067 साल 2010 मा जन्मेकोहरू चाहिँ फलाम बाघवर्ग, बाघवर्गलाई चाहिँ अनि हिसेको ग्रह चल्यो अघि अलिकति जोगिनुपर्छ, टाढो यात्राहरू गर्नु हुँदैन। अब ग्रहको पूजाहरू पनि गराइहाल्नु भयो राम्रो हो, हिसे भने ग्रहको पूजाहरू गराइहाल्नु भयो भने राम्रो हो। आयुमा हेर्दाखेरि आयु माध्यममा छ, स्वास्थ्य पनि एकदम माध्यममा छ, अधिकार पावर अलिक राम्रो रहेछ, भाग्य पनि माध्यममा छ, सातो पनि आफूसँग माध्यमसँगले बस्छ। नौ ग्रह र मृत्यु ग्रह चलेको छैन। 2066 साल 2009 मा जन्मेकोहरू चाहिँ माटो गाई वर्ग पर्यो अघि, अनि गाई वर्ग अथवा गोरु वर्ग भन्दा पनि भयो। यिनीहरूलाई चाहिँ के चल्यो भन्दाखेरि ती अनुकूल ग्रह चलेको छ, ग्रह चलेको छ है, ठुलो ग्रह चलेको छ है। यो मैले पहिलाको भिडियोमा पनि भनिसकेको छु। अनि आयुमा हेर्दाखेरि आयुमा एकदम राम्रो छ, स्वास्थ्यमा अलिक राम्रो छैन, सानोतिनो भए पनि दुख बिमार हुने देखाएको रहेछ। त्यस्तो गरेर अधिकार पावर छैन है, एकदम राम्रो छैन, अधिकार जमाउन सक्दैन। भाग्य राम्रै छ, ठिकैको छ। सातो आफूसँग राम्रोसँगले बस्ने रहेछ अघि, यो त्रि अनुकूल ग्रह चलेको भए तापनि सातो चाहिँ आफूसँग राम्रोसँगले बस्छ, तर नौ ग्रह चलेको रहेछ, मृत्यु ग्रह चाहिँ चलेको छैन। 2065 साल 2008 मा जन्मेकोहरू चाहिँ अनि माटो मुसा वर्ग। अब मुसा वर्गलाई त्यस्तो ठुलो ग्रह त चलेको छैन, तर आयुमा हेर्दाखेरि आयुमा राम्रो रहेछ, आयुमा केही त्यस्तो छैन। अनि यो जुन चाहिँ स्वास्थ्य छ, स्वास्थ्यमा चाहिँ अलिकति राम्रो छैन रहेछ है, दुख बिमार सानोतिनो भए पनि हुन्छ। र यो जुन चाहिँ अधिकार छ, अधिकार चाहिँ अब अलिकति जमाउनु सक्दैन भनौँ न है, अधिकार पावर चाहिँ बिल्कुल पनि यहाँ छैन भनेर देखाएको छ। भाग्य चाहिँ एकदम राम्रो छ, आफूले सोचेको जस्तो सायद हुन्छ अघि भनेको जस्तो अब इक्जाममा पनि के अरे स्कुलतिर पनि अलिक राम्रो होला, इक्जामतिर पनि अलिक राम्रै मार्क्सहरू आउनु सक्छ। अनि सातो आफूसँगले राम्रोसँगले बस्ने रहेछ, सातो हराउँदैन। नौ ग्रह चलेको छ है, मृत्यु ग्रह चलेको छैन। 2064 साल 2007 मा जन्मेकोहरू चाहिँ अग्नि अनि बङ्गुर वर्ग। अब यिनीहरूको चाहिँ आयुमा कस्तो छ भन्दाखेरि आयुमा राम्रो छ बुङ्गुर वर्गलाई, तर है धुन्सुर अर्थात् सप्तकोणी ग्रह चलेको छ है। सप्तकोणी ग्रह चलेको भए तापनि आयुमा चाहिँ राम्रै छ अनि स्वास्थ्यमा पनि राम्रो रहेछ। त्यस्तै गरेर अधिकार पावर पनि राम्रो छ, तर भाग्य चाहिँ बिल्कुल पनि छैन। ग्रह पनि चलेको छ, त्यहीमाथि भाग्य पनि छैन रहेछ। अनि सातो चाहिँ अब आफूसँग राम्रोसँगले बस्ने रहेछ, हराउँदैन। अनि नौ ग्रह पनि चलेको रहेछ है, एउटा चाहिँ 7.5 को ग्रह, एउटा चाहिँ नौ ग्रह चल्यो। अनि मृत्यु ग्रहले चाहिँ नछुने रहेछ। 2063 साल 2006 मा जन्मेकोहरू चाहिँ अग्नि कुकुर वर्ग। अनि कुकुर वर्गलाई त अब ठुलो ग्रहहरू छैन भनौँ न, अस्ति भर्खरै अनि धुन्सुरको ग्रह सकियो। र आयुमा हेर्दाखेरि आयुमा एकदमै राम्रो छ, कुनै प्रकारको आयुमा दोषहरू छैन। स्वास्थ्यमा पनि त्यस्तो नराम्रो केही पनि छैन, एकदम राम्रो छ। दुख बिमारहरू एकदमै नहुने भनेर देखाएको छ नि त, अघि राम्रै छ। र यो जुन चाहिँ अधिकार पावर हामीले सह भन्छौँ नि अघि, सह चाहिँ हातमा राम्रोसँगले चाहिँ रहने रहेछ। भाग्य माध्यममा छ। सातोलाई हेर्दाखेरि सातो पनि एकदम राम्रोसँगले आफूसँग बस्छ। नौ ग्रह र मृत्यु ग्रह चलेको छैन। अब यो भिडियोमा चाहिँ झनै झनै मैले 19 जनाको चाहिँ मैले यसरी बताइदिएँ।